वृश्चिक राशि। वृश्चिक राशिका लागि पनि भदौको महिना राम्रो रहेको छ। चुनौतीहरू भने एकपछि एक अर्को आउन सक्छन्। चुनौतीदेखि हताश नभइकन आफ्नो आत्मबललाई प्रगाढ बनाएर बलियो बनाएर अगाडि बढ्नुभयो भने तपाईँको निर्णायक समय रहनेछ यो। यानि कि तपाईँले सोचेका सम्पूर्ण कार्यहरूको चाहिँ सफलताको बाटोमा जाने, सफलता हात पार्ने समय रहेको छ। करियर अथवा व्यापारका कुरा गर्नुपर्दा कामको दबाव बढ्न सक्छ, तर मेहनतले भने सफलता दिलाउनेछ, जसले गर्दा अन्तिम समयमा मन प्रसन्न रहनेछ र मैले गरेको कामको चाहिँ प्रतिफल मिलो भनेर तपाईँले मन प्रफुल्लित पार्न पाउनुहुनेछ। तपाईँले नयाँ जिम्मेवारीहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। व्यापारका कुरा गर्दा उतार चढाव अलिअलि भइरहेको छ, तर महिनाको उत्तरार्धमा यानि कि महिनाको दोस्रो पाटोमा 15-17 गते बितिसकेपछि तपाईँमा अझै सुधार आउनेछ, निखार आउनेछ र अड्केका बिग्रेका कार्यहरू पनि बन्नेछन्, जसले गर्दा मन प्रसन्न रहनेछ। कसलाई सुनाउ खुसी भनेर चाहिँ खुसी साट्ने मान्छे खोज्दै हिँड्नुपर्ने खालको स्थिति आउनेछ। धन र सम्पत्तिका कुरा गर्दा आम्दानी ठिक रहनेछ। अनावश्यक खर्च र जोखिमपूर्ण व्यवसायबाट चाहिँ अलिकति जोगिनु पर्नेछ तपाईँले। त्यस्ता खालका स्थितिमा चाहिँ त्यस्ता खालका ठाउँमा तपाईँले खर्च नगर्नुहोला। त्यसैगरी प्रेम र विवाहका कुरा गर्दा सानो असमझदारीले गर्दा सम्बन्ध बिग्रिन सक्छन्। त्यही भएर चाहिँ केही कुराको निर्णय लिनुभन्दा पहिला तपाईँले ध्यान दिनुहोला। यो कुरा कति सत्य छ र कति असत्य छ भनेर आफैले केलाउने कुरा चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ। स्वास्थ्यमा तनाव अथवा थकान, निद्रामा ध्यान दिनुपर्ने हुन्छ। मानसिक अथवा शारीरिक रूपमा चाहिँ तपाईँले यदि आफूलाई आराम दिन सक्नुभयो भने यो महिना शुभ रहनेछ। सामान्यतया शुभ राम्रो महिना रहेको छ। बिग्रेका कार्यहरू, अड्केका कामहरू पनि बन्नेछन्। तपाईँले चाहिँ भगवान हनुमानजीको दर्शन अथवा गणेशजीको दर्शन गर्ने, हनुमान चालिसाको पाठ गर्ने, बजरङ्ग बाणको पाठ गर्ने र घिउको दियो बालेर हनुमानजीलाई देखाउने, यस्तो गर्नाले तपाईँका अन्य सबै प्रकारका समस्याहरूबाट तपाईँले मुक्त हुन सक्नुहुनेछ। तपाईँका लागि यो महिनामा गाढा रातो रङ चाहिँ शुभ रहनेछ। मङ्गलबार राम्रो भने 9 अङ्क तपाईँका लागि सबैभन्दा शुभ। सकेसम्म कम्मरभन्दा माथिका भागहरूमा तपाईँले चाहिँ निलो, कालो, हरियो कपडाहरू, लुगाहरू कम लगाउनु भयो भने तपाईँका लागि यो महिना शुभ रहनेछ।